24 गते बिहान 1 बजेदेखि युद्ध समापन समारोह। प्रत्येक दिन बिहान 7 बजेदेखि राति 9 बजेसम्म कार्यक्रम सञ्चालन गरिनेछ।
नै हो, यहीँ गर्दैछ।
मन्दिर व्यवस्थापन समिति, भानु नगरपालिका-7, बसन्तपुर, तनहुँ।
पितृ तर्पण फोटो राखी
यता आइज न।
साथै भूमिदान, धान्यदान, तुलादान, अन्य सामग्री
हामी यहाँ चाहिँ अब धार्मिक रूपले ल्याइन्छ भगवान् थानीमाईकोले
भनेपछि आफूले भाकेको भक्कल
भक्कल, थानीमाईलाई भक्कल गरिन्छ। मेरो यो काम पुरा होस् थानीमाई भनेर भक्कल गर्छन् अनि यहाँ ल्याएर चाहिँ उ गर्छन्।
भनेपछि यहाँको जनविश्वास छ, आफूले चाहेको कस्तो हुन्छ?
हजुर, एकदम ठुलो सत्यनारायण पूजा लगाइन्छ, सोमबारको दिन सत्यनारायण पूजा लगाइन्छ अनि तोरण बाटिन्छ। थानीमाईलाई काँचो धागोको 3 सूत्री बनाएर चाहिँ त्यो तोरण बत्ती तिर्की गरेर डोलीमा चढाएर ल्याइन्छ अनि रातभरि नारायण पूजा लाएर जागरण बस्छन् भोलिपल्ट मङ्गलबार भात खाइन्छ। अब यो मन्दिरको इतिहास पहिला चाहिँ हामीले हाम्रो हजुरबाहरू बाबाहरूले भन्नुहुन्थ्यो, यो डाँडो यस्तै खुला डाँडोमा दुईवटा आमा छोरी चाहिँ पहिलेको चाहिँ एउटा तिब्बती कपडा लाएर आउनुभयो अरे। अब ऊ बेला यस्तो घाममा चाहिँ को आके मतलब डाँडा डाँडै यसरी आउँदा आउँदै उहाँहरू यो डाँडामा आउनु पनि आइपुग्नु, हावा र हुरी अन्धकार भएर चाहिँ अब उहाँहरू कहाँ जानुभयो कहाँ जानुभयो केही कसैलाई थाहा भएन। पछि यहीँका चाहिँ बुजुर्ग बुढाहरूलाई सपनामा आउनुभयो अरे र सपनामा आउनुभयो उहाँहरू अनि हामी यसरी यहाँ छौँ भनेपछि हामी सुरु भयो।
त्यो विश्वास र आस्थाको कारण फुलको डोली ल्याइन्छ।
हजुर हजुर।
सिँढी एउटा बाहिरको सिँढी, एउटा मन्दिर पस्ने सिँढी छ। त्यसमा उताबाट उफ्रिँदाखेरिको दाहिने
हामी भरतपुर नारायणघाटमा अब वर्षमा एकचोटि लाग्ने भनेर थाहा भयो कि अरू त खासै त्यस्तो अब हामी आइरहेको त होइन।
भनेपछि दर्शन गर्नको लागि कस्तो लाग्यो मन्दिरको जुन
हजुर, दर्शन जस अहिलेसम्म देखेकोमा राम्रो लाग्यो मलाई। यति भिड हुँदो रहेछ, अब कहाँ कहाँ मान्छेहरू आउनु हुँदो रहेछ टाढा टाढादेखि है, राम्रो लाग्यो जे होस्।
अझ के भइदिएदेखि अझ व्यवस्थित हुन्थ्यो जस्तो लाग्छ?
यहाँ अलि बाटोको चाहिँ भएन हजुर, एकदम गाह्रो भएर आयौँ साह्रै। त्यो 2-3 घन्टाको त्यो बाटो यहाँबाट 1 घन्टा छ होला है, यति गाह्रो भयो क्या 1 घन्टा चाहिँ बाटोकै हो, अरू त के छ र।
बाटो व्यवस्थित भइदियो भने सहज हुन्छ।
हजुर, बाटो नै व्यवस्थित हुन पर्यो, मन्दिर अनुसारको बाटो चाहिँ भएन।
के छ मनोकांक्षा पुरा हुन्छ भन्दो रहेछ।
पुरा अब हुन्छ भनेर आएको हो।
झर्ने सिँढी पनि उफ्रिनुहुन्छ अनि भिड हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले त्यहाँ हाम्रो समितिले भन्नुभएको छ, तपाईँहरूले त्यही अनुसार गर्नुहोला। जुन बाटो समितिले जहाँ भन्नुहुन्छ त्यही बाटो सिँढी उफ्रिनुहोला र भिड नगरिकन पूजा दर्शन गर्नुहोला। धन्यवाद।
थानीमाई मन्दिरको भौतिक पूर्वाधार निर्माण तथा पर्याप्त जनचेतनामूलक नाटक प्रस्तुति सहित सङ्गीतमय तथा प्रवचन हुने।
कन्यादान, तुलादान, अन्य जिन्सी सामग्री ब्राह्मण भोजन गर्न सक्नुहुनेछ।
सम्पर्क 9803604803, 9856090041। आयोजक।
मंसिर 17 गतेदेखि 24 गतेसम्मका प्रवचन, 23 गते दिउँसो 3 बजे भागवतको मिलान र 4 युद्ध समापन समारोह। प्रत्येक दिन बिहान 7 बजेदेखि 10 बजेसम्म कार्यक्रम सञ्चालन गरिनेछ। यो महायज्ञ अवधि
यसको सामरिक धार्मिक महत्त्व कति छ भन्ने विषयमा त अब हामीले धेरै उ गर्नु परेन, कुरो व्यवस्थापनको रह्यो। अब पछिल्लो समय स्थानीय निकायहरू हजुरको नगरपालिका र गाउँपालिकाहरू तनहुँमा जति सक्रिय छन्, यो भानु नगरपालिकाको वडा नम्बर 7 मा पर्छ र अहिले विशेषतः यो डोली अर्पणसँगै शुल्क पनि लिने गरिएको छ र जति सवारी साधनहरू प्रवेश गरिन्छ उनीहरूसँग पनि एउटा निश्चित शुल्क लिने गरिएको रहेछ र यो मन्दिर व्यवस्थापन समिति पनि छ। अब यो अलिकति व्यवस्थापन पक्ष चाहिँ त्यति राम्रो हुन नसकिरहेको देखियो। अब पहिला अब यहाँले जसरी पर्यटनसँग जोड्नुभयो भने हामीले क्यालेन्डर अनुसार नै वर्षको 3 महिना विशेषतः यहाँ हरेक मङ्गलबार 3 महिनाको हरेक मङ्गलबार यहाँ पर्व लाग्ने गर्छ र त्यो क्यालेन्डरलाई नै नगरपालिकाले पर्वका रूपमा प्रचार प्रसार प्रवर्धन गर्नु पर्यो। राष्ट्रिय स्तरमै तमाम विश्वका हिन्दू बौद्ध मार्गीहरूसम्म पुर्याउन सकियो भने यसको गरिमा अझ बढ्छ र यस्तो फितलो व्यवस्थापनले यसको गरिमा र उचाइमा आघात पुग्छ र यो आस्था र गरिमालाई धार्मिक आस्था बोकेका भक्तजनहरूको आस्थालाई अझ अगाडि बढ्नका लागि व्यवस्थापनलाई अझ चुस्त दुस्त बनाउन भानु नगरपालिका आगामी दिनमा क्रियाशील हुने हाम्रो अपेक्षा छ। र त्यसपछि यसको धार्मिक महत्त्व, ऐतिहासिक आस्था सबै गरेर रोस्टर वाइज नै अब अहिलेको यो डिजिटल दुनियाँमा कसैले डोली अर्पण गर्न चाहनुहुन्छ थानीमाईलाई बसन्तपुरमा भने उहाँहरूले डोलीलाई रजिस्टर गर्न सक्ने, कुन मङ्गलबार डोली ल्याउने, कति नम्बरमा आफ्नो पालो छ र यहाँ कसरी व्यवस्थित हिसाबले चाहिँ यहाँ चाहिँ दर्शनार्थीहरूलाई दर्शन गर्न सक्ने भन्ने कुरा अनलाइनबाट नै दिन सकिन्छ। बरु त्यसको लागि न्यूनतम शुल्क तोकियोस् र पारदर्शी रूपमा यहाँको चाहिँ व्यवस्थापन समितिले यो मन्दिरलाई आय आर्जनको स्रोतलाई व्यवस्थित रूपमा प्रवर्धन गर्न सकियो भने यसको धार्मिक आस्था राष्ट्रिय स्तरमा मात्र होइन।
एउटा यहाँ मन्दिरमा एउटा छुट्टै हाम्रो यो मन्दिर देवीले थानीमाई देवीले भोग खानुहुन्न, त्यस कारणले पनि अलिकति छुट्टै छ। र हाम्रो यो के अरे बाजागाजा बजाएर 3 पल्ट डोलीसहित लिएर बाजागाजा 3 पल्ट परिक्रमा गर्ने पनि भएको हुनाले अलिकति छुट्टै उहाँले चाहिँ एउटा भक्कल आफ्नो भक्कल गरेर जानुहुन्छ। र सोमबार सत्यनारायण पूजा लगाई र डोली भन्नाले तोरण चाहिँ डोलीमा राखेर अनि पञ्चे बाजा गाजा बाजासहित यहाँ मन्दिरमा आउनुहुन्छ। यो मन्दिर लगभग तपाईँको 55 लाखमा बनेको छ र यसमा हामीले पर्यटन मन्त्रालय केन्द्र पर्यटन मन्त्रालयबाट 22 लाख र अरू बाँकी हामीले यहीँकै यो भक्तजनकै सहयोग भेटीघाटीबाट नै हामीले यो पुनर्निर्माण मन्दिर चाहिँ गर्यौँ।
नगरपालिका 7, वसन्तपुर, तनहुँ। थानीमाई मन्दिरको भौतिक पूर्वाधार निर्माण तथा पर्यटन यज्ञ 2076 मुखार वृन्दबाट विभिन्न देवलीला जनचेतनामूलक नाटक प्रस्तुति उपस्थितिको लागि